देउरानीलाई केही हप्तादेखि छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने समस्या भएपछि बर्दियाकी कृष्णी थारू उनलाई लिएर उपचारका लागि वीर अस्पताल आइपुग्नुभयो। तर अस्पतालले ओपीडीमा भर्ना लिएन। इमर्जेन्सीमा भए भर्ना लिने भनिएपछि आत्तिँदै थारूले छोरालाई टिकट काट्न पठाउनुभयो, तर बिहानदेखि 12 बजेसम्म लाइन बस्दा समेत पालो भने आएन।
इमर्जेन्सीमा पहिला टिकट काटेर उता जचाएर इमर्जेन्सीमा पठाए पनि राख्ने भन्यो, त्यही भनेको अरू के नै। अघि त नराख्ने, टिकट कटाएर उताबाट पठाए मात्रै राख्ने भन्यो।
कृष्णी जस्ता धेरै बिरामीका आफन्त राजधानीका अस्पतालहरूमा भौतारिरहेका छन् चाँडो उपचारको खोजीमा। तर 2 दिनदेखि चलिरहेको स्वास्थ्यकर्मीको आन्दोलनका कारण अस्पतालहरूमा बिरामीले भर्ना समेत पाएका छैनन्।
सरकारले कारबाही गरोस् अथवा चाहिँ को दोषी छ त्यसलाई गरोस्, जनतालाई, सर्वसाधारण जनतालाई चाहिँ पीडित नपारेर नपिल्स्याओस्। यो चाहिँ राम्रो सन्देश जाँदैन। मान्छे मरिरहेको हुन्छ, इलाज पाएको हुँदैन। म जहाँ गए पनि जोसँग पनि म यही भन्न चाहन्छु कि किनभने म पनि एउटा पीडित मान्छे हुँ, म एउटा छोरीको इलाजको लागि आएको हुँ।
नयाँ मुलुकी ऐन 2074मा डाक्टरको लापरवाहीले बिरामीको ज्यान गएको ठहरिएमा 5 लाख रुपैयाँ जरिमाना र 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। सोही प्रावधानमा भएका चारवटा बुँदा संशोधनको मागसहित 2 दिनदेखि आन्दोलनरत छन् चिकित्सकहरू। यद्यपि आन्दोलनका नाममा स्वास्थ्य सेवामा अवरोध गर्न नहुने आवाज चिकित्सक संघभित्रैबाट आइरहेको छ।
के छ भनेदेखि मैले यस्तै परिहाल्यो भनेदेखि मैले न्याय पाउँछु भनेर उनीहरूलाई पनि हुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको प्रणाली विकास गर्नुपर्ने चाहिँ जरुरत थियो।
स्वास्थ्य मन्त्रालय, नेपाल चिकित्सक संघ र नेपाल मेडिकल काउन्सिलबीच सोमबार भएको वार्तामा स्वास्थ्यकर्मीले राखेका चारवटा बुँदा संशोधनको मागबारे सम्बोधन हुने सहमति भए पनि आन्दोलन भने फिर्ता लिइएको छैन। कहिले गोविन्द केसीको न्यायका नाममा त कहिले ऐन संशोधनका नाममा हुने आन्दोलन बिरामीका लागि भने साँडेको जुदाई बाछाको मिचाई झैँ भएको छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।